हामी बक्स साइजिङ भनेर हेरौँ है त। म नयाँ फाइल बनाउँछु,
सर मेरोमा देखिएकै छैन, के भएको?
box sizing.html। Box sizing भनेको चाहिँ हाम्रो जुन पनि कन्टेन्टहरू राख्छौँ नि त्यसलाई चाहिँ हामी बक्स साइजिङ भन्छौँ। त्यसमा चाहिँ हाम्रो बोर्डर बक्सहरू पनि पर्छ है। अनि यसमा चाहिँ एजेन्ट हाइट र विथ हुन्छ है। The box sizing property allows us to include the padding and border in an element total width and height है। अब म सिम्पल एउटा डिभिजन बनाउँछु है, डट एफआइआरएसटी फर्स्ट भनेर, एसटी फर्स्ट भनेर। अनि र अर्को एउटा डिभिजन बनाउँछु डट एसइसिओएनडी सेकेन्ड भनेर है। अनि म यहाँनिर स्टाइल गर्छु डट एफआइआरएसटी फर्स्ट भनेर हैन। अनि यसको म के दिन्छु भने हाइट 200 पिक्सेल अनि विथ 300 पिक्सेल। अनि त्यसपछि यसको म के दिन्छु ब्याकग्राउन्ड कलर चाहिँ के दिउँ भने ग्रे दिउँ है त, ग्रे दिन्छु है। अनि त्यसपछि म यहाँ केही पनि राख्दैन र डट सेकेन्डमा गएर के गर्छु भने सेकेन्डमा नि सेम कुरा राख्छु, हाइट 200 px राखिदिन्छु, विथ 300 px राखिदिन्छु, ब्याकग्राउन्ड कलर म ब्लू राखिदिन्छु है त, अरू म केही पनि राख्दिनँ। र म सिम्पल के गर्छु, ओपन विथ लाइभ सर्भर, ठिक छ, यस्तो आएको छ है। अब म यसलाई यो अलिक तल लानु पर्यो भने के गर्नुपर्छ ल भन्नु त, यो बक्सलाई
मार्जिन राख्ने,
हजुर मार्जिन के राख्दा होला, margin top bottom,
margin top
margin top 10 pixel है, मार्जिन टप 10 पिक्सेल भनेर राखिदिन्छु र म ब्राउजरमा हेर्छु। यस्तो खालको बक्स बनाएछ है। ल यति ट्राई गर्नु त। प्याडिङ छ नि, प्याडिङ म यसलाई दिन्छु ल, यसलाई म प्याडिङ दिन्छु होइन। चारैतिरबाट मलाई प्याडिङ चाहियो 10 पिक्सेल भनेर, 10 होइन 20 नै राखिदिन्छु है, 20 पिक्सेल भनेर राख्छु म होइन। अनि म के गर्छु भने ब्राउजरमा हेर्छु है त, ब्राउजरमा हेर्छु, यसको हाइट त बढेर आयो नि। अब यसलाई कसरी मिलाउने होला?
width box sizing
हजुर यसलाई अब यसको यो भइदियो के भन्नुहुन्छ भने यस्तो भएको है। यो चाहिँ जुन यो हाम्रो हाइट 200 पिक्सेल छ होइन, 200 पिक्सेल छ यो हाइट, अनि यो चाहिँ 300 पिक्सेल छ क्या, पिक्सेल चाहिँ 300 पिक्सेल छ है। यो हाम्रो हाइट 200 भयो, 300 पिक्सेल चाहिँ विथ भयो है। त्यहाँ हेर्नु त, जस्तो यसको पनि हाइट 200 छ, यसको पनि 300 छ, दुइटैको हाइट र विथ त बराबर आउनुपर्ने हो नि होइन। यसको बराबर किन आएन, प्याडिङ राख्ने बित्तिकै किन आएन भन्नुहुन्छ भने प्याडिङमा चाहिँ एक्स्ट्रा कन्टेन्ट 20 पिक्सेल चाहिँ हाम्रो के हुन्छ, यो बढ्छ क्या, एक्स्ट्रा 20 पिक्सेल गरेर चाहिँ हाम्रो कति हुन्छ, 220 पिक्सेल चाहिँ हाइट हुन्छ र 320 पिक्सेल चाहिँ विथ हुन्छ है। यो नहोस् भन्नको लागि चाहिँ हामीसँग के छ भने बक्स साइजिङ बोर्डर बक्स भन्ने छ है। यो गऱ्यौँ भने हाम्रो के हुन्छ, यो गऱ्यौँ भने यो चाहिँ हाम्रो चाहिँ के आउने भयो, जति हाइट छ त्यति आउने भयो। अब हेर्नुहोस् है, यहाँ कन्डिसन के छ भने जस्तो हाइट हामीले 200 डिफाइन गरेका छौँ होइन, अनि विथ 300 डिफाइन गरेका छौँ, तर मैले चाहिँ के गर्छु भने प्याडिङ चाहिँ 200 राख्छु भन्न पाइँदैन है, त्यो गर्न पाइँदैन है, किनभने यो हाइटभन्दा बढी कहिले पनि प्याडिङ हामीले दिन मिल्दैन। नभए एकचोटि ट्राई गरेर पनि हेर्नु होला। ल यति गर्नु त। मैले नयाँ फाइल बनाएँ boxshadow.html भनेर, टाइटल दिएँ BOXSHADOW shadow भनेर, अनि त्यसपछि बक्स स्याडो भनेर चाहिँ के भन्दैछ यसलाई ठ्याक्कै, बक्स स्याडो भनेको ठ्याक्कै के भन्ने त, त्यो जस्तो हाम्रो टेक्स्टमा आउँछ नि पछाडिपट्टि, यहाँहरूले याद गर्नुभएको छ, बक्समा आउँछ नि यस्तो बक्स हुन्छ होइन, अनि यहाँनिर यस्तो यस्तो सानो खालको डिजाइनहरू आउँछ नि है, यस्तो यस्तो गरेको आउँछ नि, त्यसलाई चाहिँ हामीले बक्स स्याडो भनेर भन्छ। यसको डेफिनेसन चाहिँ ठ्याक्कै के भन्ने त, effect to the form ठिकै छ। A shadow
Element फ्रेममा त्यो स्याडो इफेक्ट देखिनेलाई।
A shadow effect that can be added to the outside of an elements box भनेर चाहिँ कुनै पनि इलिमेन्ट बक्सको पछाडिपट्टि देखिने इफेक्टलाई चाहिँ हामी के भन्छौँ, स्याडो भन्दा पनि हुन्छ है। यसको डेफिनेसन टन्नै छ है, मैले डेफिनेसन चाहिँ गराइनँ है, मैले थ्योरी चाहिँ खासै मैले हेरिनँ। ल ठिक छ, अब म एउटा क्लास बनाउँछु है, डट डेमो भनेर एउटा क्लास डेमो भनेर बनाउँछु र अर्को क्लास म बनाउँदिनँ है, अनि स्टाइल गर्छु, यही डेमोलाई स्टाइल गर्छु, स्टाइल गर्छु dot demo height 300 pixel राखिदिन्छु, विथ 600 पिक्सेल, 600 अलिक बढी होला, 500 पिक्सेल भनेर राखिदिन्छु। अनि म के गर्छु भने ब्याकग्राउन्ड कलर ग्रे होइन, अरू नै राखौँ, के राखौँ त भन्दा ब्याकग्राउन्ड कलर कोरल भनेर राख्छु म। त्यसपछि म के दिन्छु भने बक्स स्याडो दिन्छु, ग्रे होइन म ब्ल्याक दिन्छु है। ल यो भ्यालु दिएको छु नि मैले, यो जुन बक्स स्याडोमा बक्स स्याडो छ नि, स्याडोमा मैले 10 पिक्सेल भनेर एउटा फर्स्ट भ्यालु छ नि, यसलाई चाहिँ होरिजेन्टल भन्छ है।
होरिजेन्टल भन्छ। अनि अर्को 10 पिक्सेल दिएको छु, त्यसलाई भन्छ भर्टिकल है, भर्टिकल भन्छ है। अर्को 10 पिक्सेललाई भर्टिकल भन्छ है। यसमा ल होरिजेन्टल कुन हो भर्टिकल कुन हो ल भन्नु त।
भर्टिकल भनेपछि सिधा,
हजुर, यो भर्टिकल भने यो, होरिजेन्टल भने यो। जुन यो होरिजेन्टल 10 पिक्सेल आएको छ, जुन हाम्रो इफेक्ट आएको छ नि होइन, र यहाँ भर्टिकलमा चाहिँ हाम्रो के आएको छ, 10 पिक्सेल आएको छ है। यो चाहिँ होरिजेन्टल र भर्टिकल इफेक्ट आएको। अनि यो 10 पिक्सेल भनेको छ नि, यो 10 पिक्सेल भनेको चाहिँ यसको थिकनेस हो है, थिकनेस। अनि त्यसपछि यो भनेको चाहिँ ब्लर हो, जुन यो आएको छ नि, यो 10 पिक्सेल भनेर लेखाएको छ नि, यो 10 पिक्सेल भनेको चाहिँ ब्लर हो है। अनि ब्ल्याक भनेको चाहिँ कलर।
सर खै यहाँ देखिएन।
हजुर,
हजुरले कता देख्नुभयो, यहाँ देखिएन नि त्यो भन्नुभएको कुरा।
त्यो त मैले व्हाइट बोर्डमा गराइरहेको छु।
ए ए ए
अब यसमा पोसिबलै हुँदैन कोर्नलाई।
हस्
क्लास आउनु न, अझ स्पष्ट बुझ्नुहुन्छ।
हस् हस्।
बक्स स्याडो भनेर 10 पिक्सेल दिएको चाहिँ यो एज अ होरिजेन्टल हो होइन, फर्स्टको चाहिँ होरिजेन्टल मात्रै दिन्छु भन्नु पनि पायो। अनि अर्को 10 पिक्सेल भनेको चाहिँ भर्टिकल मात्रै हो। अनि यो 10 पिक्सेल भनेको चाहिँ त्यो कलरको थिकनेस भयो। अनि 10 पिक्सेल भनेको चाहिँ हाम्रो ब्लर, कति ब्लर दिने भन्ने कुरा भयो, र ब्ल्याक भनेको चाहिँ कलर भयो है त। यो चाहिँ यो कुराहरू चाहिँ है त्यहाँ बक्स स्याडोमा लेखेको छ। ल भयो है। अनि त्यसपछि यसको मेरो इफेक्ट के आएको छ, यस्तो आएको छ हो, थिकनेस आएको छ है। म अब के गर्छु भने यो 10 पिक्सेल हटाइदिन्छु, यो मलाई थिकनेस काम छैन है। यो राखेँ भने के आयो होला मेरो इफेक्ट, जुन थिकनेस हराएँ, ठिक छ है यहाँसम्म। अब मैले के गर्छु भनेदेखि यसलाई अब मलाई यो चाहिँ सेन्टरमा लानु पर्यो, यो त हाम्रो साइडमा छ नि होइन, सेन्टरमा लानु पर्यो भने के गर्नुपर्छ ल भन्नु त, यो बिचमा लानु पर्यो, सेन्टरमा के गर्नुपर्छ होला, यो बक्सलाई नै सेन्टरमा लानु पर्यो भने के गर्दा हुन्छ होला ल भन्नु त हरिभक्त सर, हामीले हेरेका छौँ, के गर्दा हुन्छ होला यसको लागि चाहिँ के हजुर
ट्याब थिचेर हुन्छ सर? हुँदैन है? ट्याब थिचेर त हुँदैन।
मार्जिन अटो हालिदिनु भयो भने यसले कहाँ काम गर्छ भनेदेखि हेर्नु है त, यो गएर सेन्टरमा गएर बस्छ है यो चाहिँ ब्राउजरको।
मार्जिन अटो।
अब यो किन भएको भन्ने कुरा त मैले भन्नु पर्दैन होला, हामीले पहिले हेरेका थियौँ मार्जिन के अरे मार्जिन अटो हेरेका थिएनौँ। मार्जिनले के गर्छ, टप र बटममा काम गर्दैन, लेफ्ट र राइटमा काम गर्छ भनेर हेरे जस्तो लागेको थियो है मलाई रेगुलर क्लास हुँदा। अब यसले लेफ्ट र राइटमा चाहिँ काम गर्छ। अनि यो काम नगरेकोलाई हामीले हिजो भर्खर हेरेका थियौँ कसरी गर्ने भन्ने कुरा, टप र बटममा काम गर्दैन। त्यसपछि हामीले के गरेको थियौँ, इनलाइनहरू गरेको थियौँ थिएन हो। यो कुरा चाहिँ हाम्रो यही हो है, यसले चाहिँ लेफ्ट राइटमा मात्रै काम गर्छ। हाइट त किनभने अनलिमिटेड हुन्छ नि त, ब्राउजरको हाइट त कति हुन्छ थाहा हुँदैन नि त हामीलाई होइन। यो हाइटमा चाहिँ राख्न मिल्दैन है, फेरि यो हाइटमा राख्न मिल्दैन, यो जस्ट राख्ने भनेको लेफ्ट र राइटमा राख्नु छ भने मार्जिन अटो गरिदिनु भयो भने यसले काम गर्छ है त। ल यति गर्नु त। अब मसँग कस्तो छ भन्नुहुन्छ भने यो एज अ राइट र बटममा आएको छ नि होइन। अब यो चाहिँ मलाई यता चाहियो अरे, कसरी ल्याउने होला, के गर्न सक्यो होला ल भन्नु त।
छैन, मैले केही गरेको छैन।
सर -10 px गर्नुभएको हो?
-10 पिक्सेल गरेँ मैले, सिम्पल त्यति गरेको छु, केही गरेको छैन अरू।